हेलो एभ्रिवान, म आजदेखि 90 डेजसम्म कन्टिन्यू तपाईहरूमाझ डिजिटल बिजनेससँग रिलेटेड टपिकमा इन्फर्मेसन युक्त भिडियो लिएर तपाईहरूमाझ आउनेछु। आज चाहिँ 90 डेजको पहिलो दिन म आफ्नो इन्ट्रोडक्सनबाट चाहिँ स्टार्ट गर्न चाहन्छु। म को हो र यो बिजनेसमा म किन आएँ भन्ने टपिकबाट। नमस्ते, म गीताञ्जली आचार्य, ओरिजिनल्ली चाहिँ सुनवल परासीबाट, अहिले चाहिँ म भक्तपुर बालकोटमा बस्ने गर्छु। म एक छोराको आमा हो। विगत 15 वर्षसम्म चाहिँ म फाइनान्स सेक्टर, एनजिओ र गभर्मेन्टको प्रोग्राममा एज अ फाइनान्स अफिसर भएर काम गरेँ। पछिल्लो समयमा आफ्नो बच्चालाई चाहिँ एक्स्ट्रा टाइम दिनुपर्ने भएको हुँदाखेरि चाहिँ मैले आफ्नो जब क्विट गरेर घरमा बसिरहेको थिएँ। यसै क्रममा चाहिँ मैले सोसल मिडिया युज गर्ने बेलामा, सोसल मिडिया स्क्रोल गर्ने बेलामा चाहिँ मैले यो डिजिटल बिजनेस प्लेटफर्मको बारेमा थाहा पाएँ र के रहेछ भनेर म पनि एकदमै क्युरियस भएँ, हेर्दै गएँ, बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि चाहिँ यो बिजनेस मलाई राम्रो लाग्यो। यो बिजनेस चाहिँ लिगल बिजनेस रहेछ, ग्लोबल्ली रन भएको बिजनेस रहेछ, ग्लोबल्ली पिपुलहरू यो बिजनेसमा कनेक्ट भएका रहेछन् र म पनि यो बिजनेसमा जोइन गरेँ। र यो बिजनेसमा जोइन गर्नुको के कारण हो त, रिजन के हो त, मेरो बिगेस्ट why के हो त भन्दाखेरि चाहिँ मैले जब गर्दाखेरि आफ्नो प्रोफेसनल ग्रोथ त भइरहेको थियो, करियर डेभलपमेन्ट पनि भइरहेको थियो होइन, अलिअलि अर्निङ पनि भइरहेको थियो, तर चाहिँ मलाई चाहिएको भनेको चाहिँ टाइम फ्लेक्सिबिलिटी थियो कि मैले चाहिँ घरदेखि धेरै टाढा बसेर चाहिँ काम गरेको थिएँ। त्यति बेला चाहिँ म जुन ठाउँमा काम गरेको थिएँ त्यो ठाउँमा चाहिँ मेरो बच्चाको लागि चाहिँ सुइटेबल स्कुलहरू थिएन, किनकि मेरो बच्चाको चाहिँ डिले डेभलपमेन्ट हो, त्यो ठाउँमा चाहिँ उसलाई उपयुक्त हुने ठाउँ टाइपको चाहिँ स्कुल थिएन। मैले आफ्नो बच्चालाई चाहिँ आफ्नो घरमा फ्यामिलीसँग छोडेर म धेरै टाढा बसेर काम गरेको थिएँ। त्यति बेला चाहिँ मैले इच एन्ड एभ्री मुमेन्टमा चाहिँ आफ्नो बच्चालाई मिस गरिरहेको हुन्थेँ। फिजिकल्ली त म काम गर्ने ठाउँमा हुन्थेँ, तर मेरो माइन्ड भनेको चाहिँ जति बेला पनि आफ्नो बच्चासँग भइराखेको हुन्थ्यो होइन। त्यति धेरै म आफू ह्याप्पी हुन चाहिँ सकिराखेको थिएन होइन, एकदमै धेरै मिस गरेका हुन्थेँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो डिजिटल बिजनेसमा आएको मेन रिजन भनेको चाहिँ मैले जुनसुकै ठाउँबाट पनि जुनसुकै समयमा पनि मैले यो बिजनेस रन गरेर चाहिँ आफूले चाहिँ अर्निङ गरिरहेको छु। त्यसैले गर्दाखेरि चाहिँ यो बिजनेस मलाई मन पर्यो। यो बिजनेसको ब्युटिफुल पार्ट भनेको चाहिँ टाइम फ्लेक्सिबिलिटी हो होइन। मैले चाहिँ खाना बनाउँदै गर्दा, बच्चालाई होमवर्क गराउँदै गर्दा, इभन घाम ताप्दै गर्दा, ट्राभल गर्दै गर्दाखेरि पनि मैले यो बिजनेस चाहिँ रन गरिराखेका हुन्छु होइन। यो बिजनेसको चाहिँ नि सबैभन्दा राम्रो पार्ट भनेको अटोमेसन सिस्टम, टाइम फ्लेक्सिबिलिटी भएर चाहिँ यो बिजनेसमा जोइन गरेँ। त्यही भएर चाहिँ यदि तपाईँहरू पनि आफूलाई यस्तै फ्लेक्सिबल टाइममा चाहिँ केही गरेर होइन अनलाइन अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ भने तपाईँ पनि यो बिजनेसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ www.gitanjaliacharya.com मा क्लिक गरेर जोइन हुनुहोला। हस् त, बाई बाई, thank you.